सरकार मर्यो भन्दै टाउकामा सेतो पट्टी।
सरकार मर्यो, त्यसैले सेतो कात्रो भिरेर हामी शान्तिको निलो क्रान्ति गर्न अगाडि बढेका छौँ। सरकार राजीनामा दे। रवि लामिछानेलाई
रवि लामिछानेलाई न्याय दे होइन, सहकारी पीडितलाई न्याय दे।
सहकारी पीडितलाई न्याय दे। सहकारी पीडितलाई न्याय दे।
पोखरा खास के चाहन्छ भन्दा सहकारी पीडितले न्याय पाएको हेर्न चाहन्छ पोखरा।
पार्टीका झन्डा होइनन्, फहराएका छन् नेपालको राष्ट्रिय झन्डा।
पोखरा जागेर यहीँबाट चाहिँ सिंहदरबारको गेटसम्म हल्ला बोल्छ पोखराले। र अबका दिनहरूमा चाहिँ हामी स्ट्राटेजिक हिसाबले पनि लागिरहेका छौँ।
खटिएका छन् युवादेखि वृद्धसम्म।
सोझा जनता थुन्छास खोर, छाडा छोड्छस् बाख्रा चोर। सहकारी पीडितलाई न्याय दे। निलो क्रान्ति जारी छ, निलो क्रान्ति जारी छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले पोखरामा प्रदर्शन गर्दाखेरि देखाएका दृश्यहरू हुन्। हिजो अस्तिको तुलनामा अथवा अघिल्ला दिनहरूका तुलनामा आज राष्ट्रिय स्वतन्त्र पार्टीको यो विरोध सभा भनौँ अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोध साधेर पक्राउ गरिएको भन्दै निरन्तर आन्दोलनमा उत्रिरहेका नेता कार्यकर्ता समर्थकहरू उल्लेख्य सङ्ख्यामा देख्न सकिन्छ। हिजो अस्तिको तुलनामा आज यो सङ्ख्या बढेको चाहिँ हामीले देख्न सकिन्छ। हामी तपाईँलाई यो दृश्य यहाँबाट देखाइरहेका छौँ। पोखराको यो सृजना चोक नजिक आइसकेको छ। भ्रष्टहरूलाई कारबाही गर, न्याय मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन जस्ता नारा लेखिएका पम्पलेट बोकेर अगाडि बढिरहेका छन्। दर्शकबिन, कहाँबाट आउनुभयो नि?
म झापाबाट।
ओहो, झापाबाट यति गाह्रो गरी आउनु भएको छ। खास के का लागि आउनुभएको, कहिले आउनुभयो?
म न्यायकै लागि आएको, आजै आएको।
खास कसको न्यायका लागि, के हो न्याय?
सहकारी पीडितहरूको यो देशमा अराजकको सुशासन आओस् भनेर हामीले जनताले न्याय पाइएन, यो प्रतिशोधमूलक भयो भनेर हामी आएको।
खास के कुरामा न्याय भएन दाइ सर, तपाईँलाई के लाग्छ? तपाईँ यहाँसम्म आइसक्नु भएको छ झापादेखि होइन?
यो भ्रष्टाचारीहरू सबैलाई खोरमा थुन्नु पर्यो। अब भ्रष्टाचार बढी भयो, दुई तिहाईको सरकारले बढी भ्रष्टाचारमा ध्यान दियो, जनतालाई सुशासन दिएन भनेर हामी आन्दोलनमा आएको
होइन दाइ, रवि लामिछानेले त सहकारी ठगे भनेर उनलाई पक्राउ गरेर चाहिँ अहिले अनुसन्धान चलिरहेको छ।
हो।
तपाईँहरू
उसले ठगे भने अनुसन्धानमा प्राप्त भयो भने कारबाही भोग्नुपर्छ, कानुनभन्दा ठुलो कोही पनि हुँदैन। तर अरू पनि पक्रिनु पर्यो ठग जति सबै। हाम्रो कुरा चाहिँ त्यही हो।
अनि यहाँ तपाईँहरूले नाराबाजी गर्दै गर्दा भ्रष्टाचारीहरूलाई चाहिँ कारबाही गर भनिरहनु भएको छ होइन? भ्रष्टाचारीहरू चाहिँ को को हुन् दाइ?
जति पनि ठुला कुर्सीमा बस्ने मन्त्रीहरू छन्, यिनीहरू ठुलो पावरवाला जति सबै व्यापारी बिजनेस जति सबै यिनीहरू नै भए भ्रष्टाचार। हामीले हाम्रो तिरेको कर दुरुपयोग भयो
जस्तो कि रवि लामिछानेलाई पक्राउ गर्नु चाहिँ राजनीतिक प्रतिशोध साधिनु हो भनेर चाहिँ तपाईँहरूको भनिरहनु भएको छ होइन? के उनलाई प्रतिशोध साधिएको हो त?
हो, यो पक्कै पनि हो। किनभने ऊभन्दा ठुल्ठुलाहरूलाई किन पक्रिएन? तपाईँको काङ्ग्रेसका एमालेकाहरूलाई किन पक्रिएन? सबैलाई पक्रिनु पर्थ्यो भन्ने हाम्रो कुरा।
अनि तपाईँ शारीरिक रूपमा फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ होइन? यहाँ आएर चाहिँ यसरी आन्दोलन गरिरहनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ। यसरी हिँडेर कहिलेसम्म सम्भव हुन्छ? तपाईँहरूले कहिलेसम्म लडेर सक्नुहुन्छ त?
यो सरकारले बुझ्नु पर्यो, यो हामीले सरकारले देख्नु पर्यो। अब सरकारले यसको छिटो छानबिन गर्नु पर्यो।
दर्शकबिन, तपाईँले यहाँ दृश्यमा देख्न सक्नुहुन्छ, उहाँ एक फरक क्षमता भएको व्यक्ति हुनुहुन्छ। उहाँ झापाबाट आउनुभएको छ। सरकारले रवि लामिछानेलाई प्रतिशोध साधेर कारवाही गर्यो अथवा पक्राउ गर्यो। राज्यका विभिन्न ओहदामा बसेर भ्रष्टाचार गर्ने राजनीतिज्ञ अथवा कर्मचारीहरूलाई कारवाही नगर्ने, तर एउटा भर्खर उदाउँदै गरेका पार्टीका सभापतिलाई माथि बढ्न नदिनका लागि चाहिँ उनलाई पक्राउ गरिएको उहाँहरूको आरोप छ। उहाँ झापादेखि आएर बिहानदेखि यसरी नै यो प्रदर्शनमा हिँडिरहनु भएको छ। जबसम्म हामीलाई राज्यले चाहिँ यो भ्रष्ट सरकार अथवा यो भ्रष्ट सरकारले चाहिँ एउटा प्रतिशोध साधिरहन्छ, त्यो बेलासम्म हामी आन्दोलन गरिरहन्छौँ भनेर उहाँहरू अघि बढिरहनु भएको छ। तपाईँले यो कारुणिक दृश्य देख्न सक्नुहुन्छ दर्शकवृन्द।
मेरो नाम उत्तम पौडेल, म केन्द्रीय सार्वजनिक मामिला विभागको चाहिँ सदस्य हो र अहिले चाहिँ पोखरामा जुन आन्दोलन भइरहेको छ यसमा चाहिँ हामी सबैजना मिलेर चाहिँ यो आन्दोलनलाई सफल बनाउनको लागि लागिरहेका छौँ।
हजुर हजुर। पोखराले खास के चाहन्छ? सहकारी पीडित रवि लामिछाने बिचमा अहिले जुन गोलमाल चलिरहेछ नि अहिले, पोखरा खास के चाहन्छ?
हजुर,
तपाईँ त पोखराकै हुनुहुन्छ।
पोखरा खास के चाहन्छ भन्दा सहकारी पीडितले न्याय पाएको हेर्न चाहन्छ पोखरा, पहिलो कुरा।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि सहकारी पीडितले न्याय पाएको हेर्न चाहन्छ, दोस्रो कुरा।
अँ अँ
तेस्रो कुरा, यी दलहरूले जुन हिसाबले राजनीतिक प्रतिशोध साधिरहेछन् यिनीहरूको विरुद्धमा हल्ला बोल्न चाहन्छ पोखरा।
अँ अँ।
यही तिनवटा कुरा चाहन्छ पोखराले अहिले चाहिँ। पोखराले पनि अहिले अब बिस्तारै जाग्दैछ पोखरा, हेर्नुहोस् होइन। अघिल्ला दिनहरूमा के भएको थियो भन्दाखेरि अब रवि लामिछानेलाई म्याद थप गर्दैन होला भन्ने पोखरेलीहरूको विश्वास रहेको थियो। पछिल्लो समयमा म्याद थप गरिसके पछाडि पोखरा जागेको छ। अब पोखरा जाग्छ एकचोटि फेरि होइन। जुन हिसाबले यी दलहरूले राजनीतिक प्रतिशोध साध्नका लागि प्रतिशोध साधेर जुन हिसाबले चाहिँ रवि लामिछानेमाथि एउटा प्रतिशोधको भावनाले चाहिँ थुनामा राखेका छन्, त्यसको प्रतिवाद गर्दैछ पोखरा। र अब आज चाहिँ यो अझै कम हो, भोलिबाट अझै जाग्छ पोखरा। र I think होइन, इतिहास रच्छ पोखराले कि यो देशमा भएका भ्रष्ट नेताहरूको विरुद्धमा धावा बोलेर यी दुई दलले जुन हिसाबले रवैया देखाइरहेका छन् यी दलहरूको विरुद्धमा चाहिँ पोखरा जागेर यहीँबाट चाहिँ सिंहदरबारको गेटसम्म हल्ला बोल्छ पोखराले। र अबका दिनहरूमा चाहिँ हामी स्ट्राटेजिक हिसाबले पनि लागिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ पहिलो दिनबाट दोस्रो दिन, दोस्रो दिनबाट तेस्रो दिन हुँदै आजको दिनसम्म आइपुग्दाखेरि दसौँ हजारको सङ्ख्यामा चाहिँ र्याली आएको छ होइन, तपाईँले देखि पनि रहनु भएको छ। त्यसैले गर्दाखेरि अबका दिनहरूमा पोखरा चुपचाप बस्दैन। पोखराले यी दुई दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले जुन हिसाबले दुई तिहाईको दम्बमा आम नेपाली नागरिक, सहकारी पीडित र नयाँ उदय भएका दलहरूमाथिको जुन हिसाबको दमन गरेको छ यसको विरुद्धमा हल्ला बोल्छ र यिनीहरूलाई चाहिँ सत्ताबाट बाहिर खसालेर फेरि सुशासन, सुसंस्कृत र त्यसै गरी भ्रष्टाचार मुक्त समाज बनाउनको लागि पोखराले अब यो मोर्चा गरेको छ, सुरुवात गरेको छ, यहीँबाट सुरु हुन्छ। अब पोखरामा के छ भन्ने कुरा त यो भिडले देखाइसकेको छ। पहिलो कुरा त केही मिडियाहरू मिडिया ट्रायल गरिरहेका छन्, केही राजनीतिक दलको अभिष्ट पुरा गर्नको लागि, केही राजनीतिक व्यक्तिहरूको अभिष्ट पुरा गर्नको लागि मिडिया ट्रायल गरेर, मिडिया म्यानिपुलेसन गरेर होइन, मिडियामा चाहिँ एउटा खाले अफवाह फैलाएर उनीहरूले आफ्नो रोटी सेकिरहेका छन्। तर त्यो होइन। आज यो भिडले देखाइसकेको छ त दसौँ हजारको सङ्ख्यामा तपाईँको नेपाली नागरिकहरू आइरहनु भएको छ देशबाट। अब यो देशका विभिन्न ठाउँमा भइरहेको छ, पोखरामा पनि त्यो भइरहेको छ। त्यसैले गर्दाखेरि मलाई लाग्दैन कि अब केही मिडियाहरू जसले चाहिँ पूर्वाग्रह राखेर पोखरामा 200-400 मान्छे मात्रै उठे, 200-400जना मात्रै चाहिँ हल्ला गरिरहेछन् भन्ने हिसाबले जुन हिसाबले उनीहरूले चाहिँ त प्रचारबारी गरिरहेका छन्, उनीहरू कुनै दलको चाहिँ झोला बोकिरहेका छन्। त्यो झोला जबसम्म बन्द हुँदैन तबसम्म आम नागरिकले सही सूचना पाउँदैन। जस्तो तपाईँहरूले नै देख्न सक्नुहुन्छ दसौँ हजारको सङ्ख्यामा यहाँ भिड छ, 200-400जना मात्रै छन् भनेर भनिदिने भनेको त आम नेपाली चाहिँ आँखा देख्दैनन् भन्नु खोजेको हो नि त। तर नेपाली जनताको आँखा खुलिसकेको छ। त्यसैले गर्दा यो दुई दलको रवैयालाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी, आम नेपाली नागरिक, सहकारी पीडित सबैले एकबद्धता भएर यिनीहरूका विरुद्धमा चाहिँ हल्ला बोल्नुपर्ने बेला भएको छ र हल्ला बोल्दैछ पोखरा।
यहाँहरूको आगामी रणनीति के छन् अब?
अब भोलिका दिनहरूमा, अब भोलि चाहिँ अब बुधबारको दिन रहेको छ होइन, भोलि अन्तिम दिन रहेको छ। म्याद थपेको 6 दिन भनेर जुन 3 दिन अगाडि नै उहाँ हिरासतमा बस्नुभएको थियो, पछिल्लो 3 दिन पनि भोलि सकिन्छ। त्यो सँगसँगै चाहिँ हामी चरणबद्ध रूपमा चाहिँ आन्दोलन गर्दैछौँ। जस्तो नेपाली नागरिकले चाहेको भनेको बन्द हडताल होइन क्या खास, तर हामीलाई बाध्य बनायो यहाँ हडताल गर्नुको लागि। हामी बन्द गर्दैनौँ, तर हडतालका स्वरूपहरू, विरोधका स्वरूपहरू हामी परिवर्तन गर्दै अगाडि बढ्छौँ र भोलिको दिनमा हामीले आशा गर्न सक्छौँ, हामी आशावादी छौँ कि सरकारले न्याय दिनेछ, न्यायालयले न्याय दिनेछ र रवि लामिछानेलाई जुन हिसाबले चाहिँ राजनीतिक प्रतिशोध साधेर थुनामा राखेको छ, रवि लामिछानेलाई थुनामुक्त गर्नेछ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि सहकारी पीडितहरूको नाममा राजनीति बन्द हुन्छ र सहकारी पीडितलाई कसरी सम्बोधन गर्ने र सहकारीमा बचत रकम राखेकाहरूको रकम कसरी सुनिश्चित गर्ने भन्ने विषयमा चाहिँ राष्ट्रिय सहमति गरेर सबै दलहरूलाई राखेर सहमति गरेर उनीहरूको रकमको चाहिँ सुनिश्चितता चाहिँ राज्यले गर्नुपर्छ। होइन भने चाहिँ रवि लामिछानेलाई हिरासतमा राखेर कुनै पनि सहकारी पीडितले पैसा पाउनेवाला छैन, सहकारी पीडितहरूले न्याय पाउनेवाला छैनन्। त्यसैले गर्दा म आग्रह पनि गर्न चाहन्छु सहकारी पीडित साथीहरूलाई पनि कि तपाईँहरू यो हाम्रो जुन यो अभियान छ यो अभियानमा साथ दिनुहोस् र तपाईँहरूको जुन हिसाबले तपाईँको रकमको सुनिश्चितता छ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा हामीले ड्राफ्टिङ पनि गरेका छौँ केही समय अगाडि, फेरि पनि गर्छौँ र त्यसलाई चाहिँ हामी बसेर तपाईँहरूका पैसा कहाँ कहाँ डुबेका छन्, ती पैसाहरू कसरी बाहिर ल्याउने, राज्यबाट हामीले के अपेक्षा गर्ने र कसरी चाहिँ समाधान गर्ने भन्ने पाटोमा चाहिँ हामी सबैजना एक हुन जरुरी रहेको छ। तपाईँहरू र हामी बिचको द्वन्द्व देखाएर राजनीतिक रोटी सेक्नका लागि केही साथीहरूले चाहिँ जुन हिसाबको प्रपञ्च गरिराख्नु भएको छ, जुन हिसाबको चाहिँ पूर्वाग्रह गरिराख्नु भएको छ, यो तपाईँहरूका लागि हितकर छैन भन्ने आग्रह गर्न चाहन्छु।
हजुर, यो बिहानदेखि हिँडिरहनु भएको छ,
आज 4 दिन भयो, 4 दिन भयो हिँडेको। अब देशमा भ्रष्टाचार धेरै भयो। अब हामी जनताहरू हाम्रा छोरा नातिलाई डुबाउन डुबायो, अहिले भएन भनेर त्यत्रो के अरे कति करोडको जग्गा दानमा भनेर भनेको छ, त्यो भ्रष्टाचारै गरेको हो। त्यही भएर जे भए नि हामी त 65 वर्षको पुगेँ म त। रवि लामिछाने निर्दोष छ, निर्दोषीलाई न्याय चाहियो भनेर हिँडेको हो।
जस्तो कि तपाईँले त्यसो भनिरहँदा यही पोखराका जनताहरू चाहिँ रवि लामिछानेले सहकारी ठगो भन्दै चाहिँ नाराबाजी।
त्यो नाराबाजी त यो नेपाली काङ्ग्रेस र एमालेका नेताहरू हुन् त्यसो भन्ने, बुझ्नुभयो नि? जुन ठगिएका जनताले पाएका छैनन्।
4 दिनदेखि यो आन्दोलनमा हिँडिरहनु भएको छ, यति दुःख कष्ट पाइरहनु भएको छ। खास तपाईँ सरकारलाई अनि अरू राज्य,
सरकारलाई त्यो सरकारलाई त हामीले हुने भए जनता जति कुटो कोदालो लगाएर टाउको फोर्न मन छ भन्नुभयो भयो, टाउको फोर्नु गएर थुत्ने जनताले। यति साह्रै अत्याचार गर्न पाइँदैन। भ्रष्टाचारी धेरै धेरै खानेलाई काखा चेपेर बसेको छ। त्यो बुढा र भोटानी शरणार्थी बनेकोलाई अँगालेर उहाँ लिएर गयो, धन्न जुत्ताको माला लाएन, होइन, धन्न जुत्ताको माला लाएन। हाम्रो एउटाको टाउकोमा 80,000 हो कि कति ऋण बनाइदियो, आएको जति खाने अनि जहाँबाट ठिक्कै उखान टुक्का गर्ने।
तपाईँ यो प्रदर्शनमा आइरहनु भएको छ बुवा, नुवाकोटबाटै आउनु भएको हो?
म नुवाकोटबाटै आएको हो।
त्यति टाढाबाट यहाँ पोखरा आइसक्नु भएको छ होइन, किन आउनु भएको खास?
अब रवि लामिछानेले आजसम्मको बुझाइमा अन्यायमा पर्नुभयो, अन्यायमा परेको भएर सहन नसकेर आइएको
तपाईँ मात्रै आउनुभयो कि परिवारमा अरू कोही आउनु?
होइन। मेरो परिवारबाट चाहिँ म मात्रै हो, परिवारै यहाँ छैनन्, जम्मा दुईजना हौँ बुढाबुढी, अरू सबै कता कता विदेशतिर गए, अरू म मात्रै आएको। हामी नुवाकोटबाट चाहिँ 60-65जनामा हिजो 40-45जना फर्कनु भयो। हामी चाहिँ हिजो आइपुगेको हो। हिजो हामी आउने टोलीमा चाहिँ 18-20जना चाहिँ हामी सँगै आयौँ। अरू भेटघाट गर्दाखेरि 20-30जना अरू हुनुहुँदो रहेछ। भेटघाट चाहिँ 20-30जनासित भयो। नुवाकोटमा हामी रातभरि अस्ति जुन दिन रवि लामिछानेलाई समातिएर गल्छी लिएर आउने भयो, गल्छीमा गयौँ हामी। गल्छीमा ठुलो ऊ थियो नि त। त्यसपछि हामी फेरि भोलिपल्ट के अरे राति गयौँ, 11 बजे बट्टारमा मिटिङ बस्यौँ। भोलिपल्ट बिहान 7 बजे मिटिङ बसेर 8 बजे मिटिङ बसेर मिटिङले चाहिँ चितवन के अरे यहाँ आउने निर्णय गरेर कोही कताबाट आयो, कोही कताबाट आयो। अब घुसपेट यस्तो, अब आवेगमा आए भन्छु म चाहिँ। अब आवेगमा आएर टायर बाल्न सुरु गरेछन्। अब भन्न चाहिँ त्यहाँ दुई थरी तथ्य बुझिएको छैन। कोही भन्छन् काङ्ग्रेसबाट आएको थिए के अरे स्वतन्त्रमा, तिनले बाले भएर, अथवा काङ्ग्रेसले बाले भन्छन्। ती दुईटामा चाहिँ अब गएपछि बुझिन्छ।
भ्रष्ट सरकारले जुन देशमा यति यति भ्रष्ट बनायो, सारा सामाजिक संरचनाहरूदेखि लिएर मान्छेको मनोबल गिराइदियो, सारा युवाहरूलाई चाहिँ विदेश लखट्ने काम गर्यो। त्यसले गर्दा देश रहने हो कि नरहने हो जस्तो अवस्था युवाहरूले फिलिङ गरिराखेका छन्। त्यसले गर्दा यो युवाहरूलाई देशमै राख्नको लागि पनि के गर्नु पर्यो त भन्दाखेरि अब युवाहरू अगाडि आउनु पर्यो र देशलाई संरक्षण गर्नु पर्यो र देशको विकास गर्नु पर्यो र यहाँ सिस्टमबाट देश चल्नु पर्यो र यो अन्याय अत्याचारको सीमा नाघिसक्यो र जनता असाध्यै आक्रान्त छन् र उनीहरूलाई अप्ठ्यारो किसिमको अवस्था छ। यो बुझ्ने किसिमको भएन। यो भ्रष्ट सरकारले, यो दलहरूले जनताको मनोभावनालाई कहिले एकदमै दमन गरेर कुल्चियो र यसको विरुद्धमा अहिले सारा युवाहरू गाउँ गाउँ बस्ती बस्तीबाट उनीहरू अगाडि आउनको लागि चाहिँ उनीहरू तत्पर र तयार छन्। यद्यपि आज हामी यहाँ जति उपस्थित हुनुहुन्छ त्योभन्दा बढी गाउँमा छन्, त्यत्तिकै असन्तुष्टिहरू छ। गाउँमा जाने भने लगभग 90% युवाहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा विकल्प हो भन्ने किसिमको उनीहरूको सोच अहिले त्यो पाइएको छ। मैले एउटा सर्वे गरेको थिएँ गाउँमा गएर, त्यसले गर्दा धेरै मान्छेहरू त्यो किसिमको कुराहरू छ। यद्यपि म तनहुँबाट स्वर्णिम वाग्ले चुनाव जित्दै गर्दाखेरिमा त्यो बेलामा हामी गाउँमा गएका थियौँ, धेरैहरूले धेरैहरूले के भने भन्दाखेरिमा अर्को विकल्पभन्दा अर्को यो देश समाजका लागि अर्को विकल्प छिटो खोज्नुपर्छ। जति ढिलो गरेर देश त असमय भइसक्यो र देशको लागि अगाडि बढ्ने किसिमको वातावरण बनेन, विकासका संरचनाहरू पनि भएनन्, जनतामा असन्तुष्टि आयो, बेरोजगारी बढेको छ, युवाहरू असन्तुष्ट छन्। हरेक दिन विद्यार्थी के भन्छ युवाहरू चाहिँ विदेशिन बाध्य बनाइएको छ। यो केले बनायो भन्दाखेरिमा यो अहिलेको जुन वर्तमान सरकारका जुन के भन्छ भन्दा सरकारमा बस्नेहरू छन्, यिनीहरूले यो स्थिति पुर्याइदिइरहेका छन्। रवि लामिछानेलाई यो प्रतिशोधपूर्ण उनीहरूले षड्यन्त्र गरेर रवि लामिछाने फसाउने केस हो। र जहाँसम्म यत्रो भ्रष्टाचारको रकम छ, अरू भ्रष्टाचारीहरू किन समातिँदैनन्? पहिला त उनीहरूलाई समाउनु पर्यो क्या, सबैले एउटै बास्केटमा हालेर समाउन, त्यो किसिमको भएदेखि हुन्थ्यो। त्यो किन गरिराखेको छैन भन्दाखेरिमा यो पूर्णतः षड्यन्त्रपूर्ण हो। यद्यपि रवि लामिछानेलाई क्लिन चिट दिएको छ, हो क्लिन चिट दिएको छ। यदि उनी दोषी छन् उनलाई कारवाही गरोस्, हामीलाई मतलब छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको हो र कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेतृत्व तहले कुनै ठाउँमा बदमासी गर्यो भने त्यो बदमास गर्ने नेताका पछाडि चाहिँ कुनै पनि युवाहरू लाग्दैनन्। यसमा सचेत छन् हरेक युवाहरू, सबैले कुरो बुझेका छन्। यसले गर्दा यस्तो अवस्थामा चाहिँ कुनै पनि युवाहरू चाहिँ गल्ती गर्ने नेतालाई एक्सक्युज दिनेवाला छैनन्।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि निरन्तर रूपमा चलेको यस प्रदर्शनमा बच्चादेखि वृद्धसम्म प्रदर्शनमा हुनुहुन्छ। खास यो प्रदर्शनमा आउनु भएको छ, बुढो उमेरमा किन आउनु भएको?
यो विरोध गर्न यिनीहरूको नेताहरूको यो काम गरेको देखाइदेख्दाखेरि मलाई चित्त बुझेन, त्यही भएर आएको।
अनि खास यो बुढो उमेरमा खुट्टालाई दुःख किन दिनुभएको त नि? दुःख दिनुपर्ने बाध्यता आयो,
बाध्यतै भनौँ न, अब बाध्यतै हो यो।
बसेर खाने सुत्ने उमेरमा चाहिँ आउनु भएको छ नि त यहाँ।
बसेर खान त अब यो मन मानेन के, यो कामले गर्दाखेरि मानेन, यो नेताको कामले गर्दा।
रवि लामिछाने पक्राउ परेका छन् होइन, यसलाई के भन्नुहुन्छ, किन पक्राउ परेको पनि?
यो पक्राउ पर्नुको कारण त खास नेताहरूकै कारणले हो। नेताले यो रवि लामिछाने होइन, किनभने यिनीहरू फसाउनले यति गरेको हो।
एउटा उदाउँदो एउटा वैकल्पिक राजनीतिक शक्तिलाई जुन दबाउने षड्यन्त्र अहिलेको राज्यले, राज्य संयन्त्रले, सरकारले गरिरहेको छ, त्यसको एउटा विरोध स्वरूप त्यसलाई एउटा अभियानलाई एउटा उचाइमा पुर्याउन हामी अहिले यति बेला पोखरामा जोडिएका छौँ। स्पष्ट के छ भने सहकारी छानबिन समितिकोले जुन दिएको प्रतिवेदन छ त्यसमा नै स्पष्ट 87 अर्ब भनेर लेखिसकेको छ होइन। र यहाँ त्यो 87 अर्बलाई नखोजिकन त्यो 87 अर्ब त त्यो प्रतिवेदनको, यहाँ त 2 खर्बभन्दा बढी भन्ने आइसकेको छ। त्यसको पछाडि यो राज्य लाग्नुपर्ने हो, तर एउटा व्यक्ति 65 करोड एउटा जुन देखिएको छ र त्यो पनि उहाँले ल्याएको होइन भन्ने त्यही प्रतिवेदन स्पष्ट छ। त्यो स्पष्ट प्रतिवेदनमा लेखिएका कुरामाथि पनि त्यो परस्पर विरोधी देखियो र उहाँलाई चाहिँ जुन तरिकाले चाहिँ यहाँ अहिले कस्टडीमा लिएर अनुसन्धान भइरहेको छ, न्यायालयमा ल्याइएको छ, त्यो चाहिँ एकदमै उहाँलाई फसाउने र यो वैकल्पिक राजनीतिको यो अभियानलाई दबाउने मात्रै खेल हो भन्ने हामीले बुझेका छौँ। सभापतिज्यूलाई हिरासतमा राखेको दिनदेखि चितवनमा पनि कार्यक्रम चलिरहेको छ। जो आउन सक्नुभएको छ उहाँहरू पोखरा आउनुभएको छ। यहाँ खर्चका पनि कुरा छन्, व्यवस्थापन आफ्नो समयको पनि कुरा छ। त्यो सम्भावना नभएका साथीहरू चितवनमै पनि आज पनि मोटरसाइकल र्याली थियो, जहाँ 500 भन्दा बढी सङ्ख्यामा आज मोटरसाइकल र्याली भर्खरै सकिएको भन्ने त्यहाँ मैले खबर पाएको थिएँ। र हामी यसमा चाहिँ किन यो गरिरहेका छौँ भन्दै गर्दा हामीलाई न्यायालयमाथि पूर्ण विश्वास छ, आशा छ न्याय मर्दैन, तर हामी यो न्यायालय स्वतन्त्र छ र यसलाई यो अहिलेका राजनीतिक दलले प्रभावमा राख्दैनन् भन्ने कुरामा चाहिँ हामी विश्वास गर्दैनौँ। किनभने उनीहरूले जुन तरिकाले एउटा षड्यन्त्र रचिरहेको छ यो स्पष्ट जनतालाई जगजाहेर छ। त्यो षड्यन्त्रलाई हामीले त्यसको कुनै पनि षड्यन्त्रमा नपर्न न्यायालयलाई एउटा खबरदारी को लागि पनि अहिले हामी यहाँ यो अभियानमा जोडिरहेका छौँ।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.